सुन्ने लघुकथा।
नमस्ते, सुन्ने लघुकथाको यो नयाँ अङ्कमा तपाईलाई स्वागत छ। कार्यक्रम सुन्ने लघुकथा तपाई हरेक सोमबार र बिहिबार अच्युत घिमिरे बुलबुल युट्युब च्यानलमा सुन्न सक्नुहुन्छ भने बुधबार हामी सुन्ने लघुकथाको अर्को सहकारी अङ्क प्रस्तुत गर्ने गर्छौं। आज पनि मैले सुन्ने लघुकथामा तपाईले पठाउनुभएका लघुकथाहरू लिएर आइपुगेको छु। मैले सुरुवातको चरणमा एउटा कथा सुनाउँदैछु। कम्मान रावलले पठाउनु भएको छ। शैल्य शिखर नगरपालिका 5 आगर दार्चुलाबाट पठाउनु भएको छ। कम्मान रावलको लघुकथा मैले आजको सुन्ने लघुकथाको पहिलो चरणमा सुनाउँदैछु। शीर्षक छ एक चित्कार। न जन्मेदेखि कुनै हिमाल देखेँ, न कुनै पहाड देखेँ, न कुनै मान्छे देखेँ, यतिसम्म कि आफूलाई जन्म दिने आमालाई पनि देखिनँ। बस चारैतिर अन्धकार देखेँ। मलाई मान्छे कस्तो हुन्छ थाहा छैन, आँखा कस्तो हुन्छ, अनुहार कस्तो हुन्छ, मान्छेको स्वरूप कस्तो हुन्छ मैले देखेको छैन। अनुभव मात्र थाहा छ, स्पर्श मात्र गरेको छु। यो प्रकृति, यो चराचर जगत आफ्नो गाउँ पनि नदेख्ने भएर आएको छु यो विशाल संसारमा विशाल विचारका साथ। आँखा नदेखे पनि म हिँड्छु, कहिले यता कहिले उता, कहिले उता कहिले यता। मान्छेको बोलीले मान्छेलाई पनि चिन्छु, किनकि मेरा मनमा आँखा छन्। बोली चिन्न, देख्नु होइन सुन्नुपर्छ। कोही पछाडिबाट थोकिदिन्छन्, कोही अगाडिबाट बाटो छेकिदिन्छन्, कोही चिमोटिदिन्छन्, कहिलेकाहीँ त निमोटिदिन्छन्। यसको एउटै कारण छ, म आँखा नलिएर जन्मनु। तर म आँखा नदेख्नुमै सुन्दर छु, किनकि कमसेकम कुनै गलत ठाउँमा त आँखा पर्दैन, तर सुन्दर ठाउँ हेर्नबाट चुकेको छु। होच्याउने थुप्रै तरिका छन्, मलाई गिज्याउने थुप्रै मान्छे छन्, साना ठुला, दिदी बहिनी, दाजुभाइ। मलाई लाग्छ मेरो पनि जीवन छ, मेरो मात्र होइन सबैको जीवन छ, सबैको जीवनको मूल्य छ। सबै नाशवान छन्, चाहे सजीव हो या निर्जीव। फलाम खिँदा खिँदै सकिन्छ, ढुङ्गा गोटिँदा गोटिँदै अन्त्य हुन्छ, माटो पनि धरतीमै बिलाएर जान्छ। धनीमानीले सोध्छन्, यो अन्धालाई सहयोग गरेर मलाई के मिल्छ? हेर्दैनन् दुखीलाई, शरीरको कुनै अङ्गले धोका दिएको अपाङ्गलाई। विपन्न परिवारले सोच्दछन्, आफूलाई खान धौधौ छ, अर्कोलाई कसरी दिने? थोरै हुन्छन् दयामाया देखाउने, तर ती दया देखाउनेहरूलाई देखेर मलाई नै दया लागेर आउँछ। सोच्दैनन् कोही यो अन्धालाई हात समाएर बाटो कटाइदेऊ र उसको आँखामा सन्तुष्टि हेरौँ। कसैले सोच्दैनन् यसलाई एउटा कुरा सिकाउँ र हजार कुरा बटुलौँ। शिक्षा पनि आँखामा नै प्रतिबिम्बित हुन्छ। हाम्रो समाजमा धेरै छन् जो शरीरको कुनै अङ्ग भङ्ग भएर आफ्नो क्षमता र आफूलाई कुण्ठित गरेर बसेका छन्, अपमान सहेका छन्। अपाङ्गलाई होच्याउने शब्द प्रयोग गर्नुभन्दा बरु सामान्य ए भाइ भनेर बोलाउनुहोस्, किनकि ऊ पनि खुसी हुन्छ, कमसेकम भाइ भन्यो भनेर। अपाङ्गलाई हेर्ने समाजमा छुट्टै दृष्टि छ, छुट्टै हेपा शैली छ। मेरा पनि सपना छन्। सपना यस कारणले छन् कि सपना देख्न कुनै आँखाको जरुरत पर्दैन। मेरा पनि चाहना छन्। चाहना हुनको लागि सिर्फ सफा दिल भए पुग्छ। जीवन चलाउन सक्छु आत्मविश्वासको मालाले। चाहन्न कसैले तपाईँ भनेर बोलाओस्, तँ भने पनि पुग्छ, तर मलाई तिरस्कार नगर्नु, अपमान नगर्नु, किनकि तपाईँलाई थाहा छैन मेरो मनमा आँखा छन्। म निर्धक्कका साथ भन्न सक्छु, म पनि तपाईँ जस्तै हाँस्छु, खेल्छु, रमाउँछु, छालाले स्पर्श गर्छु, नाकले सुँघ्छु, मुखले खान्छु, दाँतले चबाउँछु। समाउने हात र हिँड्ने खुट्टा छन् मेरा, निष्कासन गर्ने अङ्ग छन्, मात्र आँखा भङ्ग छन्। मलाई जरुरत छैन आँखाको, भगवानले नै नदिएपछि, किनकि नदेख्नुमै म सुन्दर छु। म जन्मेदेखि बार बार देख्छु, चारैतिर अन्धकार देख्छु, मनको देशमा सहर बजार देख्छु, मनकै सडकमा चिल्लो कार देख्छु।
सुन्ने लघुकथामा अहिले मैले वाचन गरेको लघुकथाको शीर्षक थियो एक चित्कार। यसलाई कम्मान रावलले लेखेर पठाउनु भएको थियो, शैली शिखर नगरपालिका 5 आगर दार्चुलाबाट। उहाँले खुलाउनु भएको त छैन, उहाँ आँखा देख्नुहुन्छ कि देख्नुहुन्न, तर यसभित्र प्रयोग भएका केही शब्दहरूलाई म आफैले अब यति बेला सच्याएको छु। तपाईँले पठाउनु भएको कथा मैले जस्ताको तस्तै वाचन गरेँ, तर आँखा नदेख्नेहरूलाई हामीले दृष्टिविहीन भनेर सम्बोधन गर्ने गर्छौँ। त्यहाँनिर तपाईँले अरू शब्द राख्नुभएको थियो, त्यसलाई मैले यहाँनिर दोहोऱ्याउन चाहिनँ। कथा जस्ताको तस्तै वाचन गर्दाखेरि तपाईँको शब्द नै मैले वाचन गरेको छु र हामीले प्राय अचेल अपाङ्ग भन्ने शब्द प्रयोग नगरेर फरक रूपले फरक क्षमता भएका व्यक्तित्व भन्ने चलन चलाएको कुरा म आजको यो कथाको वाचन सँगसँगै यति कुरा यहाँनिर बताउन चाहेँ। शैली शिखर नगरपालिका 5 आगर दार्चुलाका कम्मान रावलको एक चित्कार शीर्षकको यो कथा थियो।
सुन्ने लघुकथा।
सुन्ने लघुकथाको अर्को चरणमा तपाईँलाई स्वागत छ। यो चरणमा मैले जाजरकोटका कृष्ण शाहीको लघुकथा लिएर आएको छु। जाजरकोटका कृष्ण शाहीको लघुकथामा उहाँले शीर्षक दिनुभएको छैन, कृपया शीर्षक दिएर पठाउने गर्नुहोला भनेर अनुरोध गर्दै म उहाँको लघुकथा अब वाचन सुरु गर्छु। माइतीघर मण्डलामा खुब उफ्रियो ऊ। ब्याक अफ इन्डिया भन्दै स्वर सुक्ने गरी करायो, नाराबाजी गर्यो। भारतीय विस्तारवादलाई रोक्न त्यसका हरेक कदमको विरोध गर्नुपर्ने उसले बतायो। भारतीय प्रभावलाई नियन्त्रण गर्न भारतीय च्यानलहरू बन्द गर्नुपर्ने भन्दै आफ्ना गहकिला तर्कहरू उसले प्रस्तुत गर्यो। आफ्नो मातृभूमिको लागि जस्तोसुकै बलिदान दिन तयार रहेको कुरा पनि उसले सञ्चारकर्मीहरूसँग राख्यो। नाराबाजी गर्दा गर्दै लकडाउन उल्लङ्घन गरेको भन्दै प्रहरीले उसलाई समात्यो। दिनभरि उसलाई हिरासतमा राखेर साँझ परेपछि उसलाई छोडियो। ऊ घर फर्कियो, बेडमा पल्टियो र मन मनै भन्यो, दिनको एउटा हिन्दी सिनेमा नहेरी त निद्रै लाग्दैन यार। जाजरकोटका कृष्ण शाहीको लघुकथा थियो यो। यसलाई मैले वाचन गरेँ र उहाँले यो लघुकथामा आफ्नो शीर्षक खुलाउनु भएको छैन र त्योभन्दा अगाडि मैले वाचन गरेको लघुकथा कम्मान रावलको थियो। शैल्य शिखर नगरपालिका 5 आगर दार्चुलाबाट उहाँले पठाउनु भएको थियो। यिनै दुई लघुकथाको वाचनसँगै आजको लागि सुन्ने लघुकथाको समय यहीँ सकिएको छ। अर्को दिन फेरि अर्को कुनै लघुकथा लिएर आउने नै छु। तबसम्मको लागि प्राविधिक साथीसँगै म प्रस्तोता अच्युत घिमिरे आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्ते।
सुन्ने लघुकथा।